दिदी कताबाट आउनुभयो दिदी?
यो रासिन बाँड्नु भएको छ, त्यहीबाट आएको भाइ।
को समाजले बनाउनु भएको हो?
खै समाजले बाँडेको हो कि अब माथिबाट जिडिएमसीबाट आएको भनेर पनि भन्नुहुँदै थियो।
ए, के के पाउनुभयो?
आलु, प्याज, दाल, तेल, अन्त अर्को के के छ, हर्दी, बिस्कुट।
थुप्रै सामान छ भनेपछि है। ए, जो जसो दाजुभाइहरूले बाँड्नुभयो उहाँहरूलाई के तपाईँ के धन्यवाद के दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
त्यही त। धेरै धेरै धन्यवाद भाइ, अब यो सामानहरू बाँडेको उसमा होइन, तपाईँहरूलाई पनि अब च्यानल मार्फतलाई पनि धेरै धेरै धन्यवाद। अरू त अब खै के भन्नु।
ग्राम सेवक समाजका सदस्यहरू आज हामीसँग हुनुहुन्छ होइन, र आज उहाँहरूले जुन चाहिँ एउटा कार्यक्रम राख्नुभएको छ यो कार्यक्रम सम्बन्धी उहाँहरूलाई केही दुई चार कुरा हामी यहाँ सोध्नेछौँ है।
नमस्ते, हामी आर्य ग्राम सेवक समाज आर्य चियाबारी मार्फत हजुरहरूलाई 10 औँला जोडी नमस्कार गर्दछौँ। विशेष आज हामीले यो कोभिड-19 को वैश्विक यो महामारीको समयमा यहाँ हाम्रो जति पनि आर्थिक स्थिति खराब भएको परिवारहरूलाई केही खाद्य स्वरूप आज हामीले वितरण गऱ्यौँ र हामीले मोटामोटी 35 घरहरूलाई आज यस क्षेत्रका सम्पूर्ण आर्य चियाबारीका 35 घरलाई हामीले आज यो खाद्य वितरण गर्नुमा हामी सक्षम बनेका छौँ।
र तपाईँहरूले जुन चाहिँ आर्य चियाबारीमा नि के अरे कतिवटा चारवटा गाउँ छ, चारवटा गाउँमा त्यो तपाईँको समाजको सदस्यलाई मात्रै गर्नुभएको कि यो तपाईँको अन्य गाउँको सदस्य अब के अरे समाजको उयोलाई पनि दिनुहुँदैछ तपाईँले?
यो चाहिँ हामीले आर्य होल आर्य इन्टायर एरियालाई नै समेटेर यसमा लगायत चित्राबुङ पौरस, नालीगाउँ, 8 नम्बर, गैरी गाउँ, चिलाउने टार र स्कुल धुरा, गोदाम धुरा लगायत सबै गाउँलाई नै समेटेर यो हाम्रो समाजबाट चाहिँ उहाँहरूलाई एउटा यो खाद्य स्वरूप एउटा हामीले सहयोग पुर्याएको हो।
तपाईँहरूले आजको यो मतलब आजको जुन चाहिँ कार्यक्रममा तपाईँहरूले कति किसिमको र के के चाहिँ तपाईँले वितरण गर्नुभयो त?
हजुर नमस्ते है, म आर्य ग्राम समाज सेवाको सदस्य र आज हामीले यो अब हुनु त अब सबै पहिलादेखि नै सबैले सघाउँदै आइरहनु भएको छ है। यो अब सबैलाई थाहै छ यो कोभिड-19 को महामारीमा है सबैले सघाउँदै आउनु भइरहेको छ। तर आज चाहिँ यसरी हामीले गाउँ समाजबाट चाहिँ किन बाँट्यौँ भन्दाखेरि चाहिँ अस्ति त अब सबैले बाँडेर आइरहनु भएको थियो, तर आज चाहिँ अब हामीले है अहिले पनि सबैजनालाई दुःख नै परिरहेको छ, कतिवटा घरहरूलाई चाहिँ एकदमै जरुरी नै छ। त्यो सोचेर चाहिँ हामीले चाहिँ अब जस्तै के के बाँड्यौँ भन्दाखेरि समाजको चिनी, चाना, अन्त तेल, आलु, प्याज, बिस्किट, हल्दी, यस्तै 6-7वटा आइटमहरू चाहिँ हामीले बाँट्यौँ है। र अब यसमा चाहिँ के भन्दाखेरि चाहिँ अब हामीले किन चाहिँ यसरी हामीले आज बाँट्यौँ है, सबले भन्ला अब सबै अहिले त राम्रै उयो भइरहेको छ भनेर भन्ला, तर अब हाम्रो कमान बस्तीको ठाउँमा होइन ज्यादा परिवार छ, कमाउने एकजना छ जो चाहिँ एकदमै अब तल्लो स्तरमा नै जसले बिचराले आज कमाइ ल्यायो है, अहिले लुटी ल्यायो भुटी खायो भनेको जस्तै प्रकारको अब कति घरहरू छ, उहाँहरूलाई चाहिँ हामीले अब गाउँ समाजबाट हाम्रो समाजको मेम्बरलाई मात्रै नभएर हामीले इन्टायर आर्यालाई नै हामीले समेटेर चाहिँ 35 घरलाई चाहिँ हामीले यसरी खाद्य वितरण गऱ्यौँ आज।
यो चाहिँ तपाईँको समाजको कोषबाट नै गर्नुभएको तपाईँहरूले?
हजुर हजुर, हामी जति पनि हाम्रो जम्मा हाम्रो टोटल हाम्रो मेम्बर चाहिँ कति 128 जना हुनुहुन्छ र त्यसमा तर हामीले चाहिँ अब हाम्रो समाजभित्रको खालि नहेरेर चाहिँ हामीले सबै बत्तिकल हाम्रो जति पनि आर्य छ त्यो उहाँहरू सबै जो चाहिँ एकदमै निडी हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले दियौँ।
128 निधि।
जस्तो अब अहिलेको जस्तो कोभिड-19मा तपाईँको गाउँ बस्तीमा हरेक कुना कुनामा तपाईँको अहिले क्वारेन्टाइन भनौँ, तपाईँको यो खाद्य वितरणहरू भनौँ, यसको निम्ति तपाईँको हाम्रो के अरे भनौँ तपाईँको एउटा न्युजहरूले तपाईँको धेरै राम्रो कामहरू गरिरहेको छ। उहाँहरू चेपचेपमा गएर जग्गा जग्गामा पनि गएर उहाँहरूले तपाईँहरू जस्तो धेरै धेरैलाई कभर गरिरहनु भएको छ। र तपाईँको यो मिडियाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको समक्ष तर्फबाट?
मिडियालाई चाहिँ फर्स्ट अफ अल त हामी ज्योति भाइलाई नै thank you भन्ने, जो चाहिँ अहिले हामीलाई है यसरी जो बिचराले आएर यसरी दुःख गरेर आएर भए पनि हाम्रो एकै वचनमा सुनिदिनु भयो, तपाईँलाई नै पहिले सबसे फर्स्ट अफ अल त thank you है। जो चाहिँ अब हाम्रो होइन आर्यभरि नै अब अरू कोही छैन, जो चाहिँ आर्य ज्योति भाइले नै हामीलाई गाइड गरेर चाहिँ रासिन बाँड्नुमा खालि होइन, हरेक क्षेत्रमा उहाँले नै हामीलाई अगाडि बढाएर साथ दिएर लानुहुन्छ, त्यो उहाँलाई धन्यवाद। र जति पनि है ठाउँ ठाउँमा यस्तो भइरहेको छ, हरेक ठाउँमा नै सामग्रीहरू बाँटिरहेको छ। त्यसमा पनि अब सबै समाजले जति सक्छ, जति जान्दैछ, जति पुग्छ त्यति त उहाँहरूले सहयोग पुऱ्याइरहनु भएको छ। र सबै मिडियाकर्मीहरूलाई हामी आर्य ग्राम सेवक समाजको तर्फबाट धेरै धेरै धन्यवाद।